हामीले खुला बोर्डर सेयर गर्छौँ, हैन? हामी दुई देशका नागरिक बिना पासपोर्ट, बिना भिजा एक अर्काको देशमा हामी जान पाउँछौँ। मलाई लाग्छ यो सम्बन्ध अब जुन कोणबाट हेर्दा पनि यो ऐतिहासिक छ, बहुआयामिक छ। तर आजको यो आधुनिक राज्य व्यवस्था र आज हामीले नेपालको पर्सपेक्टिभबाट हेर्दा यो 21औं शताब्दी भनेको वास्तवमा अहिले एक प्रकारको वैश्विक युग, मार्केटले तपाईको धेरै कुरालाई गभर्न गर्ने युग भएको हुनाले अबको सम्बन्धको आधार चाहिँ त्यहाँ कहीँ न कहीँ दुई देशका म्युचुअल इन्ट्रेस्ट के हो। त्यसैले नेपालले नेपालको हितमा भारतसँग के के कुरा गराउँदा त्यसले नेपाललाई हित गर्छ, त्यो कोणबाट हामीले सोच्ने हो र उनीहरूले पनि मलाई लाग्छ हामीसँग सम्बन्ध त्यही आधारमा अगाडि बढाउँछ। त्यसैले अब अहिलेको नेपालको चुरो समस्या हाम्रो युवाहरूको बेरोजगारी, हाम्रो अर्थतन्त्र जुन प्रकारको सङ्कुचन हुँदै गइरहेको छ र हाम्रो खास गरी भारतसँग कुरा गर्दा जुन प्रकारको व्यापार घाटा बढेर गएको छ, यो हाम्रो लागि चिन्ताको विषय हो, यो हाम्रो लागि मूल समस्या हो। हामी आयात गर्न बहादुर छौँ, हामी निर्यात गर्न सकिरहेका छैनौँ। यो आजको तितो सत्य हो। अब हामी निर्यात कसरी बढाउने, मलाई लाग्छ यसमा हामी फोकस भएर काम गर्नुपर्ने हुन्छ। अब यसको लागि अहिले वास्तवमा नेपाल आज जुन अवस्थामा छ, हिजो नेतृत्व गरेकाहरू मलाई लाग्छ एकचोटि आत्मसात गर्नुपर्ने हो। नेपालको प्राकृतिक स्रोत साधन या नेपालको जुन प्रकारको अवस्था छ, नेपाल आर्थिक रूपमा यति कमजोर हुने मुलुक होइन। तथापि यथार्थ के हो भने आज हामी उत्तरमा रहेको मुलुक विश्वकै ठुलो अर्थतन्त्र भएको मुलुक, दक्षिणमा रहेको मुलुक अहिले विश्वको पाँचौँ ठुलो अर्थतन्त्र र तेस्रो बन्नको लागि एकदम द्रुत गतिमा बढिरहेको स्थिति। तर यो बीचमा हामी चाहिँ एकदम आर्थिक दृष्टिकोणबाट पछाडिबाट हेर्नुपर्ने स्थिति छ। अब मलाई लाग्छ यो अरूलाई दोष दिनुभन्दा हामी आफैले आफैलाई एकचोटि हेर्नुपर्ने स्थिति छ। अब जहाँसम्म भारतीयसँग कुरा गर्दा हामीले अहिले मलाई लाग्छ सम्मान्य प्रधानमन्त्रीजीको जुन भ्रमण भएको थियो, त्यो भ्रमणमा 10,000 मेगावाट को जुन खरिद गर्ने भारतले स्वीकारेको छ, त्यसलाई अब मूर्त रूप दिनको लागि नेपालले तयारी गरेको छ जस्तो लाग्छ मलाई, र त्यसमा मलाई लाग्छ अगाडि बढाउनु पर्ने हो। अर्को हाम्रो प्रोडक्सनहरू भारतमा हामी के के पठाउन सक्छौँ, खास गरी कृषि जन्य जुन सामग्रीहरू छ त्यसमा भारत सरकारसँग स्पष्ट भन्नु पर्यो, त्यसमा हाम्रा ती वस्तुहरूलाई उता पठाउनको लागि तिमीले विशेष छुट दिने या विशेष मार्केटको व्यवस्था गरिदिनु पर्ने हुन्छ। किनभने छिमेकी कमजोर भयो, छिमेकी गरिब भयो, छिमेकीमा अशान्ति भयो भने ऊ जतिसुकै सम्पन्न भयो, धनी भयो पनि उनीहरू पनि शान्त रहन सक्दैन। त्यो कोणबाट तिमीहरू चाहिँ ठुलो अर्थतन्त्र, ठुलो जनसङ्ख्याको भएको मुलुक, अब पाँचौँ छौ तेस्रोमा जाँदैछौ भने नेपालले पनि कसरी आर्थिक रूपमा कोल्टो फेर्छ, त्यसको लागि तिमीहरूले के के गर्न सक्छौ भन्ने कुरा स्पष्ट रूपमा मलाई लाग्छ हाम्रो नेतृत्वले राख्न सक्नुपर्छ। र आजको वास्तविक धरातलीय यथार्थ यही हो, हाम्रो सम्बन्धको आधार यही हो। उनीहरूको जुन कन्सर्न छ यहाँ, उनीहरूको जेन्युन कन्सर्नलाई हामीले एउटा छिमेकीको नाताले, एउटा असल मित्रको नाताले पुरा गर्नुपर्छ। उनीहरूको कन्सर्न आर्थिक भन्दा पनि मलाई लाग्छ जुन सुरक्षा ओपन बोर्डरको कारण उनीहरूले घरिघरि सुरक्षाको कुरा गर्छ, हामीले उनीहरूलाई आश्वस्त पार्न सक्नुपर्छ। हाम्रो भूमि तिमीहरूको विरुद्धमा कुनै प्रकारको उपयोग हुन दिन्नौँ, हामी आफ्नो सुरक्षालाई, सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त पार्छौँ भन्ने भन्न सक्नुपर्छ। त्यस्तो अरू कुनै उनीहरूको भ्यालिड र जेन्युन कन्सर्न छ भने हाम्रो तर्फबाट मलाई लाग्छ त्यसलाई आश्वस्त पार्ने काम गर्नुपर्छ। मैले अहिले जुन विदेश स्तरीय वार्ता हुन्छ, विदेश मन्त्री स्तरीय जुन वार्ता हुन्छ र विदेश मन्त्री जुन आइरहेको छ, मलाई लाग्छ प्रधानमन्त्रीजीले गर्नुभएको भ्रमणको समयमा भएका सम्झौताहरूलाई मूर्त रूप दिने बेला हो। हामी आफ्नो तर्फबाट पूर्ण तयारीका साथ अगाडि बढाउनुपर्छ। त्यसमा हामी चाहिँ पछाडि पर्नु हुँदैन। हामी पछाडि पऱ्यो भने हामीलाई ठुलो घाटा लाग्छ भन्ने मलाई लाग्छ। त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ। पहिलो कुरा यो हो। अब दोस्रो कुरा, ऋषिजीले नेपालको राजनीति म अलिकति सङ्कट उन्मुख देख्दैछु। समग्रतामा नेपालको राजनीतिमा एउटा जिम्मेवारी बोधको, नेतृत्वमा जुन जिम्मेवारी बोधको कहीँ न कहीँ अभाव र नैतिकताको खडेरी र जुन प्रकारको नेपाली जनमा, नेपाली जनतामा एक प्रकारको निराशा, एक प्रकारको अविश्वास, एक प्रकारको अब केही हुँदैन, केही छैन भन्ने जुन भाष्य स्थापित हुँदै गइरहेको छ, यो हाम्रो लागि दुर्भाग्य हो। त्यसैले अब अस्तिको बालकुमारीको जुन दुर्घटना हुन गयो, त्यसमा दुईजना होनहार नेपालीले जसरी ज्यान गुमाउनु पर्यो, त्यो वास्तवमा त्यो दुर्भाग्यपूर्ण हो, तर त्यो एउटा अनिष्टको सङ्केत गर्छ। त्यो जिम्मा लिन जसरी मन्त्रीहरू होइन होइन मेरो कारणले होइन, अरूतिर एउटाले अर्कोतिर जुन जसरी ब्लेमिङ गेम गर्दैछ, यसले के देखाउँछ भने हामी वास्तवमा जिम्मेवार छैनौँ। यति बेला राज्य कसरी सञ्चालन भइरहेको छ यो घटनाले छरपष्ट पारेको छ, उदाङ्गो पारेको छ। हाम्रो अहिलेको अर्थ राजनीति, हाम्रो आर्थिक अवस्था, युवाहरूमा जुन प्रकारको सरकार र राज्यप्रतिको आक्रोश, अविश्वास बढेर गएको छ, मलाई के लाग्छ भने अब सबैजना मिलेर लोकतन्त्रमा तपाईँको सरकार असफल भयो भने त्यहाँ प्रमुख प्रतिपक्ष भनेको वेटिङ सरकारको रूपमा हुन्छ। तर यहाँ के देखिन्छ भने ठुला ठुला भ्रष्टाचारका काण्डमा या ठुला ठुला घटनामा सबै दललाई एउटै बास्केटमा राखेर हेर्नुपर्ने स्थिति छ। त्यसैले नेपालको राष्ट्रिय राजनीतिको लागि यो सङ्कटग्रस्त अवस्था छ, सङ्कट उन्मुख छ। यसमा मलाई लाग्छ सबै दलले अब नेपालको राजनीतिको बारेमा गम्भीरतापूर्वक चिन्तन गरिएन भने, सोचिएन भने यो दुर्घटना, यो सङ्कटबाट कसैले बचाउन सक्दैन। त्यसैले यो दल त्यो दलभन्दा पनि अहिले यो नेपालको राष्ट्रिय राजनीति रूपान्तरण हुनुपर्ने र रूपान्तरणका साथसाथ पुस्तान्तरण हुनुपर्ने आवश्यकता हो। अनि मात्रै यो जुन समस्या छ यसलाई अगाडि लान सकिन्छ, होइन भने यसका हामी सबै भागीदार हुन्छौँ जस्तो मलाई लाग्छ।